गुणार्णवं यतीन्द्रप्रवणं वन्दे रमिजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्म व्यामोहतस्तदितराण तृणाय मेने अस्मद्गुरुर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन वदन्नयानान् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरसमादाय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमदपराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। कौडिन्यान्वयरत्नभूतममलं रङ्गारिसेवारतं वन्द्यं वैष्णववंशपद्मविपिने सूर्यं नमं पावनं। विद्वत्श्रीशुकदेवपादयुगलां भोजैकभोग्यं परं वन्दे श्रीपरमं पराङ्कुशगुरुं वेदान्ततत्त्वप्रदं। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिशतशिरः सिद्धमध्यापयन्ते। स्वचेष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। अन्नवयल् पुदवै अण्डालरङ्गर्को पन्नुतिरुपावै पल्वदियम् இன்னிசையால் பாடி கொடுத்தால் நல்பாமாலை பூமாலை சூடி கொடுத்தாலை சோலோ சூடி கொடுத்தா சுடர்கொயே தோல்பாவை பாடியார் ரவல்ல பல்வலேனாய நாங்கடி சூடி கொடுத்த சுடக்கொழையே தொல்பாவை பாடியார் வல்ல பல்வலையாய நாடினே வாழ மந்திரை மிதேந்திர பெம்மாதம் நாங்கடவா வண்ணமே நால்கோ கனை திலங்கத்திருமை கந்திருக்கிரங்கே நினைத்துமலை வழியே நின்று பால் சோர நனைத்தின்னம் சேராக்கும் நரசிலமந்தங்காய பனித்தலை பீஜ நின் வாசர் கடை பத்தே சின்னத்தினால் தெந்திரிலங்கை கோமானை சேதா மனத்துக்கினியானை பாடவம் நீவாய திருவாய இனிதான் எதிந்திராய எதிந்திர பேரக்கம் அனைத்திலத்தாரும் அறிந்தேலோரெம்பாவாய். उद्घुष्य बालवत्समयसे वत्सस्यानुकम्प्य चिन्तयित्वा स्तनमार्गेण स्थित्वा दुग्धस्रावयन्त्यार्द्रीकृत्य गृहं पङ्किलीकरोति समीचीन श्रीमतो भगिनी। वर्षे शिरसि पतति त्वत द्वारस्तम्भमवष्टभ्य कोपेन दक्षिणलङ्कानायकं संवृतवतो मनसोभीष्टस्य गानेऽपि त्वं मुखं नोद्घाटयसीतः परं भोत्तिष्ठाय को वा मा स्वाप सर्वगृहस्थाभिर्ज्ञातो भोजानितास्मच्छन्दः। श्रीलक्ष्मीनाथदेखि गुरुकुलपथमा पाउराखी हिँडेकी गर्ने विस्तार बाटो सठरिपेतिराट यामुनाचार्य वेशे। श्रीलोकाचार्यमा गए वरवर मुनि भए अस्मदाचार्यसम्मा आएकी श्रीकृपा नै हरिविमल कथा वाचकी हुन्नान्य। अखिल हेय प्रत्यनीक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञानानन्दैक स्वरूप परब्रह्म परमात्मा परम पुरुषोत्तम भक्तवाञ्छा कल्पतरु तणिनिन्दक पीताम्बरधारी अखिल जगदुदय विवालय लीला श्री भूनीला नायक श्रीमन्नारायण भगवानका दिव्य श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्यो भय वेदान्त प्रवर्तकाचार्य समदमादि गुणगण समलङ्कृत आसेतु सीताचल पवित्रीकृत कृतिमाला विभूषित स्वाचार्य चरण श्री जीयर स्वामीजीका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै अरू पनि पूर्वोक्त गुणविशिष्ट सम्पूर्ण आचार्यवृन्दहरूका श्री चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दै यो अकिञ्चन भगवानका गुणानुवाद गर्न गइरहेको छ। परात्पर अखिलेश उभय विभूति नायक श्रीमन्नारायण भगवानका निर्हेतुक कृपाले जीवात्मालाई मनुष्यको शरीर प्राप्त हुन्छ। मनुष्यको शरीर प्राप्त भएका बेलामा जीवात्माले सुन्नु उन्नु गुन्नु पर्ने कुराहरू धेरै हुन्छन्। तिनीहरूका मध्येमा अवश्य नजानिकन नहुने भनेका तत्त्वहित पुरुषार्थ हुन् र तत्त्वहित पुरुषार्थ बताउने ग्रन्थहरूका मध्येमा साक्षात् भगवती गोदामाजीले, साक्षात् भगवती लक्ष्मी माताजीले गोदामाजीको अवतार लिएर भगवानलाई प्राप्त गर्न अत्यन्त सरल उपाय के हो भनेर त्यो उपायको अनुसन्धान गर्दै गर्दै गोपाङ्गनाहरूले मार्ग हेमन्ते प्रथमे मासी नन्दगोपकुमारीका भनेर बताएअनुसारले भगवान कृष्णलाई पति प्राप्त गर्ने उद्देश्यले कात्यायनीको व्रत गरेको देखेर त्यो व्रतको अनुकरणात्मक व्रत यो श्री व्रत नाम गरेको जुन व्रत छ यो गोदामाजीले गर्नुभएको छ र गरेर चाहिँ सारा अनुष्ठान गरेर देखाउनु भएको छ। यस्तो अत्यन्त श्रेष्ठ ग्रन्थ तत्त्वहित पुरुषार्थको व्याख्या गर्ने यो तिरुप्पावै। यसमा पहिलेका पाँचवटा गाथा अवतारिका रूपले जहाँबाट वृत्त छन्। पहिलो गाथामा भगवानलाई प्रसन्न गराउनका लागि गरिने जो मार्गशीर्ष जो व्रत हो, यो व्रतको अङ्ग भएको स्नान गर्न तपाईहरू आउनुहुन्छ भने आउनुहोस् भनेर ब्रजमण्डलका गोपीहरूलाई बोलाउनुहुन्छ पहिलो गाथामा। दोस्रो गाथामा सारा भूमण्डलका सबै प्राणीलाई बोलाउनुहुन्छ, आउन इच्छा भए जति तपाईहरू सबै आउनुहोस्, तर आएका व्यक्तिमा शास्त्रवश्यत्व चाहिँ अवश्य चाहिन्छ भन्ने कुरा बताउनुहुन्छ। तेस्रो गाथामा परम पुरुष भगवान उपेन्द्रको जो क्षीर समुद्रमा शयन गरिबक्सेको हुन्छ उहाँका कीर्तन गरेर हामीले यो व्रत गऱ्यौँ भने हाम्रो फल सङ्कुचित हुँदैन, ठुलो फल मिल्छ भनेर बताउनुहुन्छ। चौथो गाथामा मेघलाई आदेश दिनुहुन्छ, गोपाङ्गनाहरू तपाईँले आफ्नो औदार्य गुणलाई कति पनि सङ्कोच नगरिकन पानी पार्नु पर्दछ भनेर। र पाँचौँ गाथामा चाहिँ हामी साना मनुष्य छौँ, विघ्न चाहिँ बडे बडे ठुला ठुला देवतालाई पनि पर्दछ। यसरी ठुला ठुला देवतालाई पर्नेहरू विघ्न हुन्छन्, महात्माहरूलाई पनि, बडे बडे श्रेष्ठहरूलाई पनि विघ्न पर्दछन्। हाम्रो यो व्रत कसरी समाप्त होला भन्दाखेरि हामी परिशुद्ध भएर भगवानलाई पुष्प चढायौँ भने हाम्रो सारा विघ्नहरू भगवानले नाश गरिदिनुहुन्छ भन्ने कुरा बताउनुहुन्छ। र छठमा गाथादेखि सखीहरूलाई उत्थापन गर्ने प्रकरण सुरु हुन्छ। छठमा गाथामा गोदामाजीले सरोयोगीलाई उत्थापन गर्नुहुन्छ, गोपिनीहरूले सरोयोगिनीलाई उत्थापन गर्नुहुन्छ उहाँहरूले। सातमा गाथामा गोपिनीहरूले भुवन देवीलाई उत्थापन गर्नुहुन्छ भने गोदामाजीले भूत योगीलाई उत्थापन गर्नुहुन्छ। आठमा गाथामा गोदामाजीले भक्तिसार सूरीलाई महत योगीलाई उत्थापन गर्नुहुन्छ भने गोपिनीहरूले महायोगिनीलाई उत्थापन गर्नुहुन्छ। नौमा गाथामा गोदामाजीले भक्तिसार सूरीलाई उत्थापन गर्नुहुन्छ भने गोपिनीहरूले भक्तिलता नाम गरेकी गोपिनीलाई उत्थापन गर्नुहुन्छ। र एघारौँमा गाथा जो दशमा जो गाथा छ, दशमा गाथामा गोदामाजीले पराङ्कुश सूरीलाई उत्थापन गर्नुहुन्छ गोपिनीहरूले प्रेमलता नाम गरेकी गोपीलाई उत्थापन गर्नुहुन्छ। 11वां गाथामा गोदामाजीले कुलशेखर सूरीलाई उत्थापन गर्नुहुन्छ र गोपिनीहरूले कुलदीपा नाम गरेकी योगिनीलाई सखीलाई उत्थापन गर्नुहुन्छ। अब आज 12वां नम्बर होइन, आज 12 गते हो नि। अब आजको चाहिँ गोदामाजीले उत्थापन गरेका आचार्य भनेको भट्टनाथ सूरी हुनुहुन्छ। भट्टनाथ सूरी पाण्ड्य देशमा अवतार लिइबक्सेको हो। उहाँको पिताजीको नाम मुकुन्द भन्ने छ, माताजीको नाम पद्मा भन्ने छ। उहाँको बोधायन सूत्र हो, यजुर्वेद हो, अग्रशिखी ब्राह्मण हुनुहुन्छ। उहाँ गरुडजीको अवतार हुनुहुन्छ। यसरी भट्टनाथ सूरीलाई गोदामाजीले उत्थापन गर्नुहुन्छ। उहाँ भट्टनाथ सूरी गोदामाजीको आचार्य पनि हुनुहुन्छ र गोपिनीहरूले महामङ्गला नाम गरेकी गोपिनीलाई उत्थापन गर्नुहुन्छ भन्ने कुरा बताइन्छ। आजकी गोपिनीको नाम के हो? महामङ्गला। आजका सूरीको नाम के हो? भट्टनाथ। अब त्यो कुरा बताइन्छ। पहिले गाथाको संक्षेपमा अर्थ बताइन्छ, उसके त्यहाँदेखि पछाडि उता व्याख्या गरिनेछ। साना साना बाछा भएकी महिषी बाछालाई चिन्तन गरेर अत्यन्त दयालु हृदय भएकी हुनाले बाछो मेरो नजिकमा आयो, आएर चाहिँ उनले तनपान गर्न थाल्यो भन्ने यस्तो सम्झेर चाहिँ आफ्ना थुनबाट दुधका धारा छोडिदिन्छन् ती महिषीले, जसले गर्दाखेरि त्यो दुधले सबै बगेर गएर हिलो भएको छ घर, जसको घरको जुन आँगन सबै हिलो भएको छ। यस्ता महान सम्पत्तिशाली गोपालकी बहिनी तपाईँ उठ्नुहोस्, हामी शीतले हाम्रो मस्तक निहुरिसकेको छ। हिमधारा सिक्त मस्तका, हिउँका धाराले जसको माने शीतले जसको मस्तक सिक्त भएको छ, चिसो भएको छ, यस्ता हामी हजुरका घरका द्वारमा आएर द्वारको आगलो समातेर चाहिँ बसिराखेका छौँ। कति बेरदेखि हो, कति बेरदेखि। आफ्नो क्रोधको वैभवले लङ्काको राजालाई मार्ने, मनलाई अत्यन्त आनन्द दिने यस्ता भगवान रामचन्द्रजीका कीर्तन गर्दाखेरि पनि तपाईँ चाहिँ सुतिरहनु भएको छ। अहिलेसम्म पनि केही बोल्दा पनि बोल्नुहुन्न। यो तपाईँको महानिद्रा कहाँबाट आयो? अब पनि उठ्नुहोस् तपाईँ, यो तपाईँको महानिद्रालाई छोडिदिनुहोस्। तपाईँका घरका द्वारमा आएर हामी दुःखी भइराखेका छौँ, अत्यन्त तडपिराखेको छौँ भन्ने यो कुरा चाहिँ संसारमा कहीँ लुकेको छैन, सबैतिर चाहिँ प्रख्यात भइसकेको छ, सबैले थाहा पाइसकेका छन् भनेर चाहिँ बाहिरका गोपीले भन्नुहुन्छ। आजको कथासार यस्तो खालको छ। ब्रजमा एउटा महान सम्पत्तिले परिपूर्ण भएका कुनै एउटा गोपाल हुनुहुन्थ्यो। आज उहाँकी बहिनीलाई बोलाइन्छ यो गाथाद्वारा। उहाँ कस्ती खालके हुनुहुन्थ्यो भन्दाखेरि धेरै धेरै सम्पत्तिले परिपूर्ण भएका गोपालकी बहिनी हुनुहुन्थ्यो। यी सखीका दाजु धेरै सम्पत्तिशाली हुनुहुन्थ्यो। मूल गाथामा अत्यन्त अद्भुत प्रणालीले यी सखीका दाजुको प्रभावलाई बताइएको छ। अब त्यो भन्न खोजिया के हो भन्ने विवरणमा स्पष्ट हुनेछ माथि गएर व्याख्या गरेका ठाउँमा। महिषीले आफ्ना स्तनद्वारा दुधको धारा बगाएर सारा घरलाई चाहिँ आँगनलाई चाहिँ हिलै हिलो बनाइदिनु भयो भनेर जो बताइन्छ, यो अत्यन्त गम्भीर अर्थ छ, यसमा अत्यन्त रहस्यमय अर्थ छ। यो अर्थ हामीले आफै जान्न सक्दैनौँ। पूर्वाचार्यहरूले जो व्याख्या गर्नुभयो उहाँहरूको व्याख्याको नै आश्रय लिनुपर्दछ। भैँसीहरू जङ्गलमा गएर घाँस प्रशस्त खाएर जब साँझ पर्दछ, अब घरमा जाने बेला भो भनेर घाँस खायो, पानी पियो र टन्न अगाएर चाहिँ घरमा आउँछन् उनीहरू। अब दिनभरि बाछा नभएको हुनाले अत्यन्त उनीहरूको फाँचो पनि चर्किराखेको हुन्छ, दुध भरिएको हुन्छ। अनि गोठमा आउँछन्, तर गोठको चाहिँ बाहिर तगारो लागिराखेको छ, गोठभित्र पस्न पाउँदैनन्। अनि बाछो चाहिँ भित्र कराइराखेका छन्। अब बाछो अब गोठा तगारो लागेको छ, भित्र बस्न पाएनन्, अनि बाहिरै बसे, आँगनमै बसे तिनीहरू। अब त्यतिखेर आएर गोठमा लगेर चाहिँ वनमा घाँस चराइवरी गोठमा लगेर बाँधेर दुहुनु पर्ने काम हो घरको मालिकको। त्यस्ता किसिमको मालिकले चाहिँ दुहुने काम गरेनन्, तिनले आफ्नो काम छोडिदिए। किन गरेनन् त त्यो काम उनले भन्दाखेरि बताइन्छ अलिक पछाडि। स्वस्य गोठ प्रापण बन्धन कृत्य कारणेन खिन्न। अब भैँसीहरू गोठमा पुगे, भित्र प्रवेश गर्न पाएनन्, बाँधिँदा पनि बाँधिएनन्। अब बाछालाई चिन्तन गर्दछन्, बाछो आयो, कतिखेर आउँछ, बाछो उता हम्मा हम्मा गरिराखेको छ, यता गाई पनि हम्मा हम्मा गरिराखेका छन्। हम्मा हम्मा गर्दा गर्दै आँखा चिम्लिया छन्, हम्मा हम्मा दुईपट्टिबाट हुँदा हुँदै अब त्यो बाछो चाहिँ आयो, आएर त्यसले स्तनपान गर्न थाल्यो भन्ने सम्झिन्छन् उनीहरूले आँखा चिम्लेर। अनि त्यो भावनामै बाछो आयो, स्तनपान गर्न थाल्यो, धम्कार्नु बाछाले भन्ने सम्झेपछि अनि उनीहरूले दुध छोडिदिन्छन्। अब तल भाँडो भए पो भाँडामा थापिन्छ त। अनि त्यहाँबाट दुध सर र वेङ्कटादिका झरना खसे झैँ गाईका चारवटा थुनबाट चाहिँ दुध खस्दछ सबै, र तल गएर सबै हिलो हुन्छ। किन दुधले चिसो पार्छ अनि कुल्ची राखेको छ नि त भैँसीहरूले, गाई भैँसीहरूले कुल्ची राख्दाखेरि त अनि चिसो भएको ठाउँमा पानी भएको ठाउँ कुल्चेपछि हिलो हुने हो, सबै त्यो घरको आँगन हिलो हुन्छ। अब यी घरका स्वामीले चाहिँ किन यस्तो काम गरेनन् त, आफूले गर्नुपर्ने काम नगरेको किन त यिनले, कहाँ गए त यी भनेर अब खोज्नु पर्यो घरका स्वामीलाई। यसरी घरका स्वामीलाई खोज्न जाँदाखेरि यो अर्थ निस्किन्छ कि यी घरका स्वामी बडा विचित्र खालका हुनुहुँदो रहेछ। यी गोपीका दाजु भनौँ न घरका स्वामी भनेका, यी लक्ष्मणको जस्तो धर्म भएका हुनुहुँदो रहेछ। लक्ष्मणजी एक क्षण पनि भगवान रामचन्द्रजीको सँगमा बस्न पाउनु भएन भने उत्पात उथल पुथल गरिदिनुहुन्थ्यो। सानो केटाकेटी हुँदाखेरि पनि भगवान रामसँगै लक्ष्मण बस्ने भएको हुनाले आमाहरूले एक दिन लक्ष्मणको र भगवान रामको वियोग गराइदिएछन्। भगवान रामलाई लगेर अर्कै कोठामा राख्नु भएछ, आमाहरू उतै खेलाउन थाल्नु भएछ, भगवानलाई भेट्नु भएन लक्ष्मणजीले। नभेटेपछि त्यहाँ भएका भाँडा कुँडा जे जे छन् सबै ध्वस्त पार्नु भएछ फुटाएर चाहिँ। अमूल्य अमूल्य मणि रहेछन् दशरथका राज्यमा घरमा, ती मणि पनि फुटाइदिनु भएछ। जे जे फेट त्यसलाई हिर्काए फ्यालो पटङ डुङ्ग सिद्ध्याइदिनु भएछ। अनि आमाहरूले चाहिँ लक्ष्मणजीलाई बाँधेर चाहिँ पिट्नु पर्यो भनेर चाहिँ लौरो लिएर चाहिँ पिट्न लाग्नु भएछ। दशरथले देख्नुभयो के गरेको, यसले सबै उपद्रव गर्यो, ठिक गर्यो मेरा छोराले, मलाई यस्तै छोरो चाहिएको थियो, मैले चाहे जस्तो छोरो भेटिएछ भन्नुभयो दशरथले। किन भन्दाखेरि मैले रावणलाई मार्ने खालको छोरो जन्मियोस् भनेर चाहिँ तपस्या गरेका थिएँ। राम रावणलाई मार्न त आउनुभयो, रामले रावणलाई मार्नुहुन्छ, तर इन्द्रजितलाई कसले मार्छ भन्ने मलाई धेरै सन्देह थियो। इन्द्रजितलाई त त्यति सजिलो छैन मार्न, कुम्भकर्णलाई मार्न सजिलो छ, रावणलाई मार्न सजिलो छ, तर इन्द्रजितलाई त्यति सजिलो छैन। सबभन्दा खराब इन्द्रजित हो, हतपत नमर्ने, धेरै मायावी पनि, धेरै किसिमका सिद्धि पनि गरेको त्यो इन्द्रजित थियो।
12 वर्षसम्म जसले नखाई नपिई नसुतिकन बसेको छ त्यसको हातबाट मात्रै मर्थ्यो त्यो। त्यस्तो कडा वरदान लिएको थियो उसले। 12 वर्षसम्म जसले खाएको पनि छैन, पिएको पनि छैन र सुतेको पनि छैन, त्यस्तो व्यक्तिबाट मात्रै मर्ने भन्ने वरदान पाएको। त्यसलाई कसले मार्ला भन्ने मैले सम्झाएको थिएँ। अब त्यसलाई चाहिँ यो मेरो छोराले मार्छ, त्यस कारणले त्यो मेरो इन्द्रजितलाई मार्ने छोरालाई पिट्छौ तिमीहरू भनेर चाहिँ खुब रिसाउनु भयो दशरथ रानीहरूसँग, जे गर ठिक गर यसले भनेर भन्नुहुन्छ। त्यस्तो भगवान् रामको वियोगमा जे पनि गर्न सक्ने, जस्तो पनि गर्न सक्ने, जस्तो भगवान् सौमित्री हुनुहुन्थ्यो। रामचन्द्रानुसरणम अभिसृजन, भगवान् रामको अनुसरण गर्नलाई नछोडिकन अनेक किसिमको सेवा गर्नुहुन्थ्यो लक्ष्मणजी। जस्तै त्यस्तै आजका घरका स्वामी पनि यी बोलाउन लागेका गोपीका दाजु पनि त्यस्तै खालका हुनुहुन्थ्यो। सधैँ भगवान् कृष्णका पछि लागेर भगवानको सहचर भएर चाहिँ समय बिताउनुहुन्थ्यो। यसरी समय बिताएको हुनाले आफ्नो गोपाल जातिको उचित कर्म जो गाई दुहुनेहरू इत्यादि काम हुन्थे, गाई जङ्गलबाट लिएर आउने, बाँध्ने, दुहुने, यो काम गर्न पाउनु भएन। त्यस कारणले यहाँको घरको यस्ता किसिमको दुर्दशा भएको भन्ने सम्झिनु पर्दछ। नित्यं कृष्णानुसृत्य ब्रजभुवि बहुमान्यस्य कस्यापि पुंसो धन्यां मान्यां स्वसारं प्रति भनेर बताएअनुसारले नित्य भगवान कृष्णका अनुसरण गरेर भगवानको पछि लागेर ब्रजभूमि बहुमान्य छ, ब्रजभूमिमा भनेको ब्रजमा धेरै मान्य भएका कुनै पुरुषका धन्यम मान्यम स्वसारम अत्यन्त धन्य अत्यन्त मान्य बहिनीलाई भनेर बताउनु भएको छ। पहिलोको गाथामा के बताइयो? बेसरी गाई दुहुनेवालाको छोरी भनेर बताइयो। यो गाथामा गाई नदुनेका बहिनी भनेर बताइयो। पहिलेको गाथामा गोपाल जाति वर्ण र आश्रमको धर्मलाई यथार्थ रूपले पालन गर्नेवालाको छोरी भनेर भनियो, सुवर्णलतिके भनेर। यो गाथामा भने आफ्नो कर्म नगर्ने कि बहिनी भनेर बताइयो। अब यो दुईवटालाई विचार गर्दाखेरि कुन चाहिँ ठिक हो त? आफ्नो जातिको कर्म गर्नु ठिक हो कि नगर्नु ठिक हो, के ठिक हो भन्ने यस्ता किसिमको विचार गर्न सकिन्छ। यस्तो विचार गर्दाखेरि के शास्त्रार्थ सिद्ध हुन्छ त भन्दाखेरि नित्य कर्म आदि अनुष्ठान अवश्य गर्नै पर्दछ। कुनै कतिपय अधिकारीले नगरी हुँदै हुँदैन, गर्नै पर्ने सिद्ध हुन्छ। र कतिपय अधिकारीले नित्य कर्महरू नगरेको पनि देखिन्छ। कतिपय अधिकारीलाई नित्य कर्महरू नगर्दा पनि दोष नलाग्ने हुन्छ कतिपयलाई। अनि तिनीहरूलाई त्यो दोष किन लाग्दैन त, समयमा कर्म गर्दाखेरि त दोष त लाग्छ त भन्दाखेरि भगवान्ले स्वयं भनिबक्स्या छ, यदि भगवानको सेवा गर्दा गर्दै सेवाले फुर्सद नपाएर चाहिँ सन्ध्यावन्दन गर्न भ्याइएन भने त्यो दोष लाग्दैन। भगवानको सेवा गर्दाखेरि यदि चाहिँ सुत्या सुतै काहीँ अरूसँग गफ चुटेर समयमा नआएर सन्ध्यावन्दन गरिएन भने ठुलो प्रत्यवाय लाग्छ। ब्राह्मणले सन्ध्यावन्दन 3 पल्ट गर्नुपर्छ। सन्ध्यावन्दन नगरेको ब्राह्मण के हुन्छ? त्यो शूद्र बराबरको हुन्छ। सन्ध्याहीनो अशुचिर्नित्यः अनर्ह सर्वकर्मसु भनेर बताएको छ। सन्ध्या नगर्ने व्यक्ति सधैँ अशुचि हुन्छ, सधैँ सबै काम गर्नका लागि योग्यता प्राप्त हुँदैन त्यसलाई। सन्ध्यावन्दन गरेर विशेष फल मिल्ने होइन, तर नगरिकन हुँदैन। सन्ध्यावन्दनले के गर्छ भन्दाखेरि प्रत्यवायबाट बचाउँछ। सन्ध्यावन्दन गर्नु भनेको के हो भने एक किसिमले यो बिजुली हामीले बाल्छौँ नि, यो बिजुलीको बिल तिरिएन भने के हुन्छ? अर्को महिनामा बाल्न पाइँदैन। यो महिनाको बिजुलीको बिल तिरिएन भने अर्को महिना बाल्न पाइँदैन, किन सरकारले लाइन काटिदिन्छ। सरकारले लाइन काटिदिएपछि बिजुली बाल्न पाइँदैन। जस्तै त्यस्तै सन्ध्यावन्दन गरिएन भने फेरि अर्कोपल्ट जन्मिनु पर्यो भने ब्राह्मणका कुलमा जन्म पाइँदैन। ब्राह्मण क्षेत्री वैश्य त हुनै पाइँदैन, गएर रुख बिरुवा इत्यादि भएर जन्मिनु पर्दछ। सन्ध्यावन्दन नगरिकन नहुने यो नित्य कर्म हो नि। तर त्यस्तो सन्ध्यावन्दन पनि यदि भगवानको सेवामा फुर्सद नभएर हो भने है, जुन समयमा सन्ध्यावन्दन गर्नुपर्ने थियो त्यो समयमा भगवानको सेवा गर्दा गर्दै फुर्सद भएन भने त्यो नगरेको प्रत्यवाय लाग्दैन। तर नगर्नु भन्ने होइन, 12 बजे रातिसम्म पनि सायमको सन्ध्या गर्नुपर्छ। कतिपय त एकछिन त फुर्सद होला नि त, सन्ध्यावन्दन भने त कति 10 मिनटको त कुरो हो। 12 बजे रातिसम्म 10 मिनट समय त निक्लेला, त्यतिखेर गर्नुपर्छ। अब दिउँसो बिहानको सन्ध्या 12 बजे दिनसम्म भए पनि गर्नुपर्छ भनिएको छ। भगवानको सेवा गर्दा गर्दै त्यो समयमा गर्न पाइएन भने त्यो प्रत्यवाय लाग्दैन, त्यो भगवानले गराइदिनुहुन्छ। त्यसका लागि स्वयं भगवानले भनिबक्सेको छ, मत्कर्म कुर्वतां पुंसां कर्मलोपो भवेद् यदि तत्कर्म कुर्वते नित्यं तिस्रकोट्यो महर्षयः। भगवानको सेवा गर्ने पुरुषहरूको कहिले कहिले कर्मलोप भयो भने यदि त्यो कर्म चाहिँ 3 करोड महर्षिहरू राखिबक्सेछ भगवानले, उनीहरूले गरिदिनुहुन्छ। कसले भगवानको सेवा गर्दा गर्दै सन्ध्यावन्दनको समयमा गरेन भने ठ्याक्कै एउटा ऋषिले त्यो गरिदिइहाल्नुहुन्छ। त्यो भगवानको सेवामा चाहिँ नभएको भएर उसले गर्नुपर्छ, आफ्नो कर्तव्य त छोड्नु हुँदैन। त्यतिखेर चाहिँ ऋषिहरूले त्यतिखेर गरिदिनुहुन्छ भनेर आचार्य हृदयमा यसरी अनुग्रह गरिबक्सेको छ। जस्ता किसिमले जाति आश्रम दीक्षा आदिले धर्ममा भेद हुन्छ, त्यस्तै किसिमले अविच्छिन्न कैङ्कर्य गर्ने व्यक्तिहरूको सामान्य धर्म च्युत भयो भने त्यसले पुरुषार्थमा बाधा हुँदैन, पुरुषार्थ प्राप्त हुन्छ। पछि समय पाएपछि त्यो गर्नुपर्छ, कर्म चाहिँ छोड्नु हुँदैन। फेरि यस्ता किसिमको जो विशेष शास्त्रार्थ हो त्यो शास्त्रार्थ यो गाथामा पूर्वार्धद्वारा प्राप्त हुन्छ। यो गाथाले बोलाइनेवाली गोपी चाहिँ को हुनुहुन्छ, उहाँका पिताजीलाई नभनेर भाइ किन भनेको त? पिताजी पो घरको मालिक हुनुहुन्छ त, भाइ त घरको मालिक हुँदैन त। अनि त्यहाँबाट पिताजीकी छोरी किन नभनेर भाइ दाजुकी बहिनी किन भनेको त? वस्तुत पिता नै घरको मालिक हुनुहुन्छ, उहाँलाई छोडेर चाहिँ पुत्रलाई घरको मालिक किन भनेको, उहाँकी बहिनी किन भनेको भन्ने यस्ता किसिमको पनि कुनै सन्देह हुन सक्छ। यहाँ भगवान कृष्णसँग निरन्तर सँगै हिँड्ने व्यक्तिको खाँचो भएको हुनाले त्यसो भनिएको। भगवान कृष्णसँग अविच्छिन्न सहवास गर्नेवाला व्यक्ति विशेषको महान सम्पत्तिले युक्त भएको भनेर प्रशंसा गर्न आवश्यक भएको हुनाले यसो भनिएको हो। अब त्यो वृद्ध हुन सक्दैन। वृद्ध भगवानसँग दौतेरी उमेर नमिल्ने व्यक्ति भगवानसँग अविच्छिन्नसँगै बस्न सक्दैन। परन्तु भगवान कृष्णको बराबरको उमेर भएको जो हुनु पर्यो, अनि ती मात्रै त्यसरी भगवानसँग अविच्छिन्न रूपले बस्न सक्नुहुन्छ भन्ने कुरा सिद्ध हुन्छ। यो कुरा कसले बतायो भन्दाखेरि स्वयं गौता देवीको पिताजी विष्णुचित्त सूरीले, भट्टनाथ सूरीले आफ्ना सूक्तमा यो कुरा बताइबक्स्या छ। कुन ग्रन्थमा भन्दाखेरि पेरिवा तिरुमोधी नाम गरेको दिव्य प्रबन्धमा बताउनु भएको छ। त्यसको तृतीय शतकको चतुर्थ दशकको तृतीय गाथामा बताउनु भएको छ। धन्य जन्म नामम तम पुमांसम निर्देशति, धन्य जन्म भएका त्यस्ता पुरुषलाई त्यहाँ बताउनु भएको छ उहाँले। यह पुनरस्याम गाथायाम गोदा देव्या, यहाँ पनि गोदा देवीले त्यस्तै महान सम्पत्तिले युक्त भएका गोपालकी बहिनी भनेर बताउनु भएको छ। भट्टनाथ सूरीले के बताउनु भएको छ भन्दाखेरि भगवान कृष्णका मित्रहरू हातमा छुरी लिएर, धनुष लिएर, लता लिएर, लीला यष्टि गाईलाई धपाउने लौराहरू लिएर, उत्तरिया लिएर चाहिँ अपेक्षा अनुसार भगवान कृष्णलाई दिनका लागि हातमा लिएर चाहिँ तिनीहरू भगवानका पछि पछि हिँड्नुहुन्छ। अरू साथीहरू अनि भगवानका जो एउटा अत्यन्त प्रेमी जो साथी हुनुहुन्छ त्यस साथीका काँधमा चाहिँ भगवान कृष्णले हात राखिबक्सेको छ। ती साथी चाहिँ भगवानका प्राण जस्ता छन्। यस्ता भगवानका प्राण जस्ता साथीका काँधमा हात राखेर स्वकीय नैव पाणिना प्राण निर्विज, उसको हात समातेर चाहिँ अर्को हातले गाईलाई बोलाउने शङ्ख, गाई गणना गर्ने माला इत्यादि लिएर चाहिँ ब्रजमा हिँडिबक्सिन्छ भनेर बताउनु भएको छ भट्टनाथ सूरीले। हो, त्यही विषयलाई लिएर चाहिँ गोदामाजीले यहाँ यसरी बताइबक्सेको छ। यो पनि हेर्नु पर्दछ। कहिले कहिले हजुरहरू मथुरा मण्डलको दर्शन गर्न जानुहोला। उत्तर मथुरामा गोकुल नाम गरेको एउटा गाउँ छ। त्यहाँदेखि मथुरादेखि लगभग त्यो 10 कोस टाढामा आउँछ त्यो गोकुल। नन्दगाउँ भन्ने ठाउँ छ। त्यो नन्दगाउँमा पर्वत छ, तल गाउँ छ, माथि पर्वत छ। पर्वतको माथि एउटा भगवानको मन्दिर छ। त्यो मन्दिरमा नन्दगोपको, यशोदाको, भगवान कृष्णको, बलरामको विग्रहका साथमा अर्को एउटा भगवानका साथीको विग्रह पनि प्रतिष्ठा गरेर राखिएको छ। यी प्रतिष्ठा गरेका राखेका साथी यिनै हुनुहुन्छ, आजकै गोपाल हुनुहुन्छ भन्ने कुरा सम्झिनु पर्दछ। अत्यन्त हेर्नलाई उपलब्ध, हेर्नलाई अत्यन्त सुहाउने खालको दृश्य छ। भगवान कृष्णको समान वयस्य भएको, उमेर भएको, भगवानका प्रेमका लागि सधैँ भगवानका साथमै बसिरहने यस्ता घरका स्वामी आज बोलाइने गोपीका दाजु हुनुहुन्छ भनेर बताइन्छ। यदि पिताजी भनेको भए भने यो स्वारस्य यस्तो हुने थिएन अनि त्यस्ता किसिमको सम्पत्तित्व पनि प्राप्त हुने थिएन भन्ने कुरा बताइयो। दुग्ध प्रवाह प्रयासेन गृहं पङ्किलं कुर्वती व्यक्ति धेनु इति नकथितम्। यहाँ दुध बगाएर घरलाई हिलो बनाउने जो व्यक्ति विशेष छन् ती गाई भनिएको छैन, यहाँ भैँसी भनिएको छ, महिषी भनिएको छ। महिषी शब्दको अर्थ भैँसी भन्ने हुन्छ एउटा। महिषी शब्दले भैँसीलाई पनि बताउँछ अनि राजाकी महिषीलाई पनि बताउँछ, राजाकी पटरानीलाई पनि महिषी शब्दले बताइन्छ। भगवती लक्ष्मीलाई पनि महिषी शब्दले बताइएको छ। कहाँ छ? देवदेव दिव्य महिषीम भनेर भनिन्छ।
देवदेव दिव्य महिषी।
देवदेव भनेका भगवान हुनुभयो। देवताहरूले देवताका राजाका पदमा अभिषेक गरेको हुनाले देवदेव हुनुहुन्छ भगवान। देवताका पनि देवता देवदेव भनेको उहाँकी दिव्य महिषी हुनुहुन्छ। को? भगवती लक्ष्मी। अखिल जगन्मातरम, सम्पूर्ण जगतकी माता हुनुहुन्छ।
अस्मन मातरम, हाम्री पनि माता हुनुहुन्छ। देवदेव दिव्य महिषी हुनुहुन्छ भनेर यहाँ महिषी शब्दले भगवती लक्ष्मीलाई बताइन्छ। भगवती लक्ष्मीले के गरिबक्सिन्छ? पुरुषकार गरिबक्सिन्छ। पुरुषकार भनेको सिफारिस। भगवानसँग यसलाई चाहिँ हजुरले स्वीकार गर्नुपर्छ भनेर चाहिँ पुरस्कार गर्नुहुन्छ। लक्ष्मीले जसरी पुरस्कार गर्नुहुन्छ त्यस्तै आचार्यले पनि पुरस्कार गरिदिनुहुन्छ। आचार्य पुरुषहरूले पनि पुरस्कार गर्ने काममा महालक्ष्मीको स्थानलाई आचार्यले अलङ्कृत गरिबक्सेको छ भन्ने कुरा सम्प्रदाय जान्नेहरूले यसलाई राम्ररी सम्झिनु भएको छ, जान्नुभएको छ। अब यहाँ त्यो दुध बगाएर चाहिँ घरलाई हिलो पार्ने व्यक्ति चाहिँ को भयो त भन्दाखेरि आचार्य हुनुभयो। यहाँ आचार्य महिषी शब्दले आचार्यलाई बताइन्छ। सीता सन्ति चेत, अब आचार्यले के गर्नुहुन्छ? शिष्य छन् भने शिष्यलाई उपदेश दिनुहुन्छ, महान महान अर्थरूपी दुध उपदेश दिनुहुन्छ। हिजो दुध उपदेश दुध हो भन्ने कुरा हिजो आएको थियो नि, हैन? दुग्धम गीतामृतम महत् भनेर बताएको छ। ज्ञानलाई दुध शब्दले बताइन्छ। हेर, शिष्यहरू छन् भने महान महान श्रेष्ठ श्रेष्ठ उपदेश अर्थ गर्नुहुन्छ। कसैले, कुनै आचार्यले शिष्य नभए पनि आफ्नो आत्माको धारण गर्न नसकेको हुनाले उहाँहरूले उपदेश गर्नुहुन्छ। एउटा काशीमा एउटा पण्डितजी हुनुहुन्थ्यो अरे क्या, गङ्गाजीका किनारमा गएर ए कोही छैनन्, कथा सुनाइरहनु भएको थियो अरे। मस्त कथा सुनाऊ गङ्गाजीका किनारमा गएर। एकजना मान्छेले देखेछन् कथा भनिरहनुहुन्छ, पण्डितजी आँखा चिम्नु भएको छ, एकदम मच्ची मच्ची कथा भन्नुभएको छ। अनि त्यहाँबाट एक होइन पण्डितजी कथा त राम्रो भन्नुहुँदो रहेछ तपाईँ, यो कथा कसलाई सुनाएको भनेर सोध्नुभएछ। मैले काललाई सुनाएको, समयलाई सुनाएको भन्नुभएछ। समय त छ नि त, त्यसैले सुनाएको। त्यस्तो काशीका पण्डित जस्तो कोही उपदेश सुन्नेवाला हुन् नहुन्, त्यसै उपदेश दिइरहने, भनिरहने, कथा भनिरहने यस्ता आचार्यको कसै कसैको बानी हुन्छ। त्यस्ता किसिमका आचार्यहरूमा दोस्रो कोटिका आचार्य जो हुनुहुन्छ नि, ती आचार्यलाई यहाँ सम्झिनु पर्दछ। यसले के सिद्ध भयो त भन्दाखेरि बाल शिष्यहरूलाई उद्बोधन गर्नका लागि व्यग्र भएका आचार्य अन्तेवासीनाम उपस्थिति बिराएपि अन्तेवासी नभए पनि स्वयं भगवानको गुणानुवाद नगरिकन बस्न नसक्ने भएको हुनाले दुध जस्ता मिठा मिठा धारक पोषक भोग्य अर्थहरूको उपदेश दिनुहुन्छ। दुध चारवटा थुनबाट झर्छ होइन त, गाईका चारवटा थुन हुन्छन्, चारवटा थुनबाट दुध झर्छ। भैँसीका पनि चारैवटा थुन हुन्छन्। दुध निक्लिने गाईका र भैँसीका चारवटा थुन हुन्छन्। आचार्य पनि चार किसिमले चाहिँ अर्थको उद्घाटन गर्नुहुन्छ। चारवटा निमित्त हुन्छन् आचार्यले उपदेश दिने पनि। ती के के हुन् त भन्दाखेरि पहिलो भगवानको आज्ञा, एउटा थुन। भगवानले आज्ञा दिइबक्सेको छ। के भनिबक्स्या छ? वेद त भगवानको आज्ञा हो नि सोझै। शिक्षावल्लीमा के भनिएको छ भने स्वाध्याय प्रवचनाभ्याम मा प्रमदितव्यम भनिबक्स्या छ। हेर, स्वाध्याय गर्न र प्रवचन गर्नमा प्रमाद नगर्नु, यो भगवानको आज्ञा हो। स्वाध्याय पढ्न र पढाउनलाई कहिले प्रमाद गर्नै हुँदैन। 12 बजी राति कोही पढ्न आउँछ भने 12 बजी राति पनि पढाउनुपर्छ। 12 बजी दिन कोही पढ्न आउँछ भने 12 बजी दिन पनि पढाउनुपर्छ, प्रमाद गर्नै हुँदैन।
12 बजी राति अलिकति समय मिल्यो भने त्यतिखेर पनि पढिहाल्नुपर्छ है। समय पाएर एकदम लामो समय पाएर कहिल्यै पढिँदैन। सम्पत्ति कमाउने मान्छेले एउटा पैसो छोड्नु हुँदैन, विद्या कमाउने मान्छेले एउटा क्षण, एक क्षण पनि छोड्नु हुँदैन, एक सेकेन्ड समय पनि छोड्नु हुँदैन विद्या कमाउने मान्छेले। कण त्यागे कुतो विद्या, कण त्यागे कुतो विद्या, पण त्यागे कुतो धनम भनिएको छ। कण भनेको समयको एउटा कण पनि छोड्यो भने विद्या आउँदैन। क्षणलाई चाहिँ पण त्यागे कुतो धनम, पण भनेको पैसो, पैसो त्याग्यो भने धन हुँदैन, क्षण त्याग्यो भने विद्या आउँदैन। विद्यार्थीले एउटा क्षण पनि गुमाउनु हुँदैन। एउटा कथा सुन केटा। द्रोणाचार्यले कुरुवंशी पाण्डवहरूलाई अरू अरू राजालाई आफ्ना पुत्रलाई पनि धनुर्वेदको शिक्षा दिन लाग्नुभयो। आफ्ना छोरालाई धेरै पढाउन पा हुन्थ्यो भन्ने द्रोणाचार्यलाई अत्यन्तभित्र जमिरहेछ। अब शिष्यले कहिले छोड्दै छोड्दैन, शिष्यका सरह पढाउनु पर्यो अश्वत्थामालाई पनि। र के गर्नुभएछ भने शिष्यलाई बढ्ता समय पढाउनलाई पानी लिन पठाउनु हुँदो रहेछ। पानी लिन पठाउँदाखेरि चाहिँ आफ्ना छोरालाई चाहिँ ठुलो मुख भएको गाग्रो दिनु हुँदो रहेछ, अनि अरूलाई चाहिँ साना मुख भएका सुराईहरू दिनु हुँदो रहेछ। साना मुख भएको हुन्छ सुराईको, तल चाहिँ ठुलो हुन्छ। अनि त्यो सुराईबाट पानी भरिनु त धेरै बेर लाग्छ नि। अनि अश्वत्थामा जाने, घप्प ठुलो मुख छ त हतततत भरिहाल्छ, लिएर आइहाल्नुहुन्छ। त्यो समय मिलाएर चाहिँ त्यही मात्रै समय बत्तो रहेछ उनको, त्यही मात्रै समय बित्दो रहेछ। त्यतिखेर चाहिँ आफ्ना छोरालाई बढ्ता पढाइहाल्ने त्यस्तो गर्नुहुँदो रहेछ द्रोणाचार्य। अरू चाहिँ आइपुग्दा ओर्दा त एउटा पाठ त एउटा श्लोक दुईवटा श्लोक त सिद्धिगयो नि। त्यो कुरो अर्जुनले थाहा पाउनु भएछ, यो गुरुको चलाखी यो त्यति ठिक होइन। अश्वत्थामा जान्छन्, भातभर पानी भर्छन्, आइहाल्छन्, मेरो त त्यो सुराई भरिनलाई घन्टौँ लाग्छ। भाइ यो केही अलिकति गुरुले केही विचार गर्नुभएको छ भन्ने सम्झिनु भएको छ र अर्जुन चाहिँ जाँदैन जाने। अब वरुणास्त्रले ती पानी भर्ने, वरुणास्त्रले त्यो सुराई भर्ने, ल्याएर राखिहाल्ने, अश्वत्थामा सँगसँगै आइहाल्ने, अनि त्यहाँबाट पढ्न थाल्ने। त्यस्तो गर्नुहुन्थ्यो, एक क्षण पनि नगमाउने विद्यार्थीले त्यस्तो गर्नुपर्छ। म के भन्दै थिएँ? स्वाध्याय प्रवचनाभ्याम न प्रमदितव्यम। स्वाध्याय गर्न र प्रवचन गर्न कहिले पनि प्रमाद गर्नु हुँदैन। एउटा पैसो त अनि भन्दै भन्दै एउटा एउटा पैसो फ्याँक्दिने गर्ने भने, त्यो नसम्हाल्ने हो भने धन पटक्कै जम्दैन। एउटा पैसाको पनि ठुलो महत्त्व हुन्छ, किन एउटा 100वटा पैसा नभई 1 रुपियाँ हुँदैन, 100वटा रुपियाँ नभइकन 100 हुँदैन, 10वटा 100 नभइकन एउटा 1000 हुँदैन, अनि त्यहाँबाट 100वटा 1000 नभइकन लाख पुग्दैन, 100वटा लाख नभइकन करोड हुँदैन, 100वटा करोड नभइकन अर्ब हुँदैन। त्यस कारणले त्यो 1 अर्ब रुपियाँमा नि एउटा पैसा पुगेन भने पनि त्यो 1 अर्ब चाहिँ भनिँदैन क्या, त्यसलाई त्यो करोडमै झरिहाल्छ। एक पैसा मात्रै छैन भने त्यो अर्ब हुँदैन, करोडमा झर्छ क्या। त्यस्तो हुन्छ महत्त्व। एक क्षण पनि त्यागियो भने विद्या हुँदैन। यो भगवानको आज्ञा छ, स्वाध्याय प्रवचनाभ्याम न प्रमथितव्यम। यो भगवानको आज्ञा के हो? यो एउटा थुन हो है। गाईका चारवटा थुन हुन्छन् नि दुध झर्नलाई, एउटा थुन भनेको एउटा निमित्त, चारवटा निमित्तले विद्या प्राप्ति हुन्छ, आचार्यले उपदेश दिनुहुन्छ। अब अर्को के हो? शिष्यको प्रार्थना। लौ न प्रभु मलाई चाहिँ तत्त्वज्ञान दिनुहोस्, ज्ञान नभइकन भएन, ज्ञान नभइकन मोक्ष हुँदो रहेछ, ऋते ज्ञान मुक्ति भन्दो रहेछ शास्त्रले, ज्ञान दिनुहोस् भनेर चाहिँ शिष्यले प्रार्थना गरेपछि दिने, यो अर्को थुन भयो। अर्को भगवानको आज्ञा पनि होस् नहोस्, शिष्यले प्रार्थना पनि गरून् कि नगरून्, तर यिनीहरूको स्वरूपको पतन भइराखेको छ, यिनीहरूको चाहिँ कल्याण भइराखेको छैन, मैले केही सुनाइदेखि यिनीहरूले केही सुन्दैदेखि यिनीहरूको कल्याण होला भनेर जबरजस्ती थुनेर नि बाख्रा भेडालाई रुखा खोरा थुने चाहिँ जबरजस्ती थुनेर भए पनि कथा सुनाउने, यो तेस्रो थुन हो, जस्तो हाम्रो घरमा भइराखेको छ, यो काट्नु है भरे जबरजस्ती थुनेर भए पनि कथा सुनाउने प्रक्रिया, यो तेस्रो नियम हो। अनि चौथो चाहिँ के हो त भन्दाखेरि उपदेश नदिएदेखि बाँच्नै नसक्ने स्थिति। यी चारवटा कारणले आचार्यले उपदेश दिनुहुन्छ। पृथ्वीमा गएर शिष्यलाई उपदेश दिनु भन्ने भगवानको आज्ञा छ। त्यसमा वैकुण्ठबाट चाहिँ रामानुज स्वामीजी गएर चाहिँ उपदेश दिएर चाहिँ सबैलाई लिएर आउनु भन्ने आज्ञा पाएर आइबक्स्यो नि, त्यस्तै आचार्यहरूलाई सबैलाई भगवानको आज्ञा हुन्छ र उहाँहरू आइबक्सिन्छ। यो पहिलो निमित्त हो। तद्विज्ञानार्थं स गुरुमेवा विगच्छेत् समित पाणिः श्रोत्रियं ब्रह्मनिष्ठं भनेर बताएअनुसारले त्यो जान्नका लागि गुरुका पासमा जानु, हातमा समिधा आदि केही कोसेलीहरू लिएर श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका पासमा जानु। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानं ज्ञानिनस्तत्त्वदर्शिनः। त्यो कुरा तपाईँ परिप्रश्न सेवा प्रणिपातद्वारा ज्ञानीका पासमा गएर चाहिँ तपाईँले सोध्नु, तत्त्वदर्शी ज्ञानीहरूले उपदेश दिनुहुन्छ भनेर बताएअनुसारले यो शिष्यको प्रार्थना। यसरी शिष्यले प्रार्थना गर्नुहुन्छ भने उपदेश दिने यो दोस्रो हेतु है, कारण दोस्रो थुन भयो यो। शिष्यले प्रार्थना पनि गरेनन्, तर उनको दुर्गतिलाई देखेर यिनीहरूले केही जानिदिए हुन्थ्यो भन्ने आशाले गरिने जो हो यो तेस्रो थुन हो। भगवानको आज्ञा पनि होस् अथवा नहोस्, शिष्यको दुर्गति सहन सकियोस् अथवा नसकियोस्, शिष्यले प्रार्थना गरून् अथवा नगरून्, उपदेश नदिएदेखि आफै बाँच्न नसक्ने स्थिति भएर चाहिँ उपदेश दिनु यो चतुर्थ निमित्त हो। यी प्रधान द्वार हुन्। जस्तै गाईका दुध बगाउने चारवटा द्वार हुन्छन्, त्यस्तै उपदेश दिने पनि चारवटा द्वार छन् भन्ने कुरा बताइयो। अब आँगनलाई चाहिँ हिलो बनाइदे भनेर भनिएको छ नि। अघि पो दुध भुइँमा पोखिन्थ्यो अनि त्यो भैँसी कुल्चिँदा कुल्चिँदा हिलो हुन्थ्यो त, माटामा दुध पोखिएपछि हिलो हुन्थ्यो। यहाँ हिलो कहाँ हुन्छ त भन्दाखेरि जब ज्ञान प्रशस्त आचार्यले दिएर चाहिँ हृदयमा ज्ञान पोखियो भने अनि हिलो हुन्छ। हिलो भएको कहाँ देखिन्छ? शरीरमा देखिन्छ, आँखामा देखिन्छ। आह्लाद शीत नेत्राम्बुः पुलके कृतगात्रवान् सदा परगुणाविष्टो द्रष्टव्य सर्वदेहिभिः भनेर बताएअनुसारले भगवानलाई सम्झेर चाहिँ आँखाबाट चाहिँ आँखा बलिन्द्र बगिरहन्छन् भने, जसको शरीर चाहिँ रोमाञ्चित भइरहेको हुन्छ भने, जो भगवानका ध्यानमा तल्लीन भएका छन् भने यही हो हिलो हुनु भनेको। यसरी भगवत सम्बन्धी विकारहरू उत्पत्ति हुनुलाई हिलो हुनु भनेर बताइन्छ। भगवानका गुणको अनुभव गर्दाखेरि आएको जो हर्ष हो, त्यो हर्षले आएका यी सबै कुरा हुन् क्या। आँखाबाट आँसु पनि हर्षले आएको, त्यो रोमाञ्चित भएको पनि हर्षले हो। भगवानमा निरन्तर लागिरहने यस्ता परम भागवतहरूका लक्षणहरू हुन्छन् भन्ने कुरा बताइयो। यो कुरा सबै कुलशेखर महाराजको सुक्ति सुसुक्तिको दोस्रो दशकको तेस्रो गाथामा बताइएको छ अति सुन्दर रूपले। र वाल्मीकि रामायणमा पनि छ यस्तै किसिमको, पङ्कदिग्धस्तु जटिलो भरतस्त्वां प्रतीक्षते भनेर हजुरलाई सम्झेर आँखाबाट आएका आँस बगिन्द्र आँसुले धुलाका कणहरू शरीरमा लागेका ती हिलो भएर बसेका छन् भरतजीका। यसरी पङ्कदिग्ध भएर चाहिँ जटिल भएर जटा पालेर चाहिँ भरतजी तपाईँको प्रतीक्षा गरेर बस्नुभएको छ भनेर भरद्वाज ऋषिले भगवान रामलाई भरतजीको दशा बताउनु भएको छ। त्यस्तो महाभागवतहरूको जुन महान दशा हो त्यसलाई नै धेरै ठुलो धेरै सम्पत्ति भनेर बताइएको छ। अब उहाँ अघि गाथामा के भनिएको थियो? हिउँको धाराले माने शीतले चाहिँ हाम्रो शिर अत्यन्त चिसो भइसकेर यसरी हामी बस्या छौँ भनेर भन्नुभएको छ। वास्तवमा धनुर्मासका बेलामा कोही बाहिर बस्छ भने त त्यसको शिरमा त शीत परिहाल्छ नि, त्यो त स्वतः सिद्ध कुरा हो। धनुर्मासमा वीथीमा बाटामा हिँड्ने वल्लभीहरूका शिरमा शीत नपर्ने त कुरै थिएन। अब आचार्यका कुलमा गएर बस्नेहरूका शिरमा हिउँ पर्नु भनेको के हो? अब यो चाहिँ अलिकति विचारणीय पक्ष छ। सबै किसिमको तापलाई अपहरण गर्ने राम्रा राम्रा अर्थ सुनेर चाहिँ जसको शिर अत्यन्त आनन्दित भएर झुकेको छ भनेको। विनयले युक्त भएको मान्छेको शिर झुकेको हुन्छ, विनय नभएकाको मान्छेको शिर ठडौरो हुन्छ, झुक्दैन त्यो। स्वरूपानुरूप सदर्थहरूलाई सुन्दाखेरि अहङ्कार ममकारहरू नाश हुन्छन्। म र मेरो भन्ने अहङ्कार सिद्धिन्छ। म र मेरो भन्ने अहङ्कार सिद्धिसकेपछि त्यो व्यक्ति निहुरिएको हुन्छ भन्ने कुरा सिद्ध भयो। अब अर्को विशेषण छ, क्रोध भूम्ना नियत अलङ्केश्वरम मनोभिरामं रामं सङ्कीर्तयन्तो वयं वर्तामहे। क्रोधको महिमाले लङ्काको ईश्वर रावणलाई मार्नुभयो। रावणलाई मार्दाखेरि पनि मनोहर चाहिँ मनोभिराम चाहिँ जसको गएको छैन, यस्ता राम भगवानका कीर्तन हामी गर्दछौँ। तैपनि तपाईँ चाहिँ उत्तर नदिकन किन बसिरहनु भएको छ भनेर बताइन्छ मूल गाथामा पाँचौँ र छठौँ पाउमा। राम भगवान र कृष्ण भगवान अभिन्न हुनुहुन्छ, एउटै व्यक्तिले दोहोरा अवस्था अवतार लिनुभएको। भगवान दाशरथी लङ्काधिनाथ रावणलाई मारिबक्स्यो भगवानले, यो प्रसिद्ध हो। तर यहाँ क्रोध भुम्ना भनेर जो हेतु बताइएको छ त्यो किन बताइएको त भन्दाखेरि सुप्रसन्न हुनुहुन्छ भगवान रामचन्द्रजी। प्रसन्न भएको रामचन्द्रजीको मुखारविन्दमा क्रोध कहिले आउँदै आउँदैन। भगवानले रिसाउन जानिबक्सेकै छैन। अनि रिसाउन नजानेपछि त अब ठुलो दोष भयो नि त भगवानमा। नरिसाइकन शत्रु मर्दैनन्, अर्कालाई मार्न त रिसाउनु पर्छ। रिसाएपछि के हुन्छ? बुद्धि बिग्रिन्छ र अत्यन्त निठुरी बनाउँछ क्या रिसले, अनि त्यहाँबाट बल्ल मारिन्छ। त त्यो कुरा संक्षेप रामायणमा नारदजीसँग महर्षि वाल्मीकिले प्रश्न यस्तै गर्नुभएको छ। को नास्मिन् साम्प्रतं लोके गुणवान कश्च वीर्यवान भन्दै भन्दै जानुहुन्छ। यो समयमा को गुणवान छ, को वीर्यवान छ भन्दै भन्दै प्रश्न गर्दै गर्दै जानुहुन्छ र जित क्रोध कह, क्रोधलाई जितेको को हुनुहुन्छ भनिसकेपछि कस्य बिभ्यति देवासा जातरोषस्य संयुगे भनेर सोध्नुहुन्छ। जो रिसाइसकेपछि देवता पनि डराउँछन्, त्यो कसदेखि डराउँछन्, त्यस्तो व्यक्ति को छ त्यो हजुरले बताइबक्स्योस् भनेर भनिबक्सेको छ। त भगवान रिस कतिखेर उठ्नु, भगवानलाई रिस कतिखेर उठ्छ त भन्दाखेरि भक्तका विरोधी देखेपछि रिस उठ्छ भगवानलाई। जसले भक्तलाई चाहिँ अत्यन्त कष्ट दिन्छन् त्यो भक्तका विरोधी जो छन् तिनीहरूलाई देखेपछि भगवानलाई रिस उठ्छ। रावणलाई है भगवानले मेरी पत्नी अपहरण गरेर लिएर गयो भनेर मारेको होइन, भक्तलाई दुःख दियो भनेर मारेको भगवानले रावणलाई। भगवान अरू सबै सहन सकिबक्छन् त, तर भक्तलाई दुःख भएको सहन सकिबक्छन्। कसैले भक्तलाई दुःख दियो भने त्यसलाई मार्न माथिबाट कुदेर हाम फालेर आइबक्छन् यस संसारमा। नभए भगवान्लाई संसारमा आउन के खाँचो त होइन? उहाँबाट कुदेर चाहिँ एकदम आउनुपर्छ र भगवान्लाई फाल हानेर आउनुपर्छ र उहाँबाट यहाँ आउनुहुन्छ भक्तको रक्षा गर्नका लागि। आश्रित भक्तका विरोधीमा क्रोध भएन भने पनि भगवानमा ठुलो न्यूनता आउने हो।
अनन्त कल्याण गुणका समुद्र भएका भगवानमा रिस भन्ने एउटा, त्यो पनि एउटा गुण हो नि त, त्यो त रहन्छ नि त। त्यस कारणले आफूसँग नभएको रिस बोलाउनु के भयो क्या भगवान्ले? क्रोधम आवाहरय तीव्रम भनेर बताएको छ वाल्मीकि रामायणमा। तीव्र क्रोधलाई भगवान्ले बोलाउनु भयो। भगवान्ले बोलाएपछि क्रोध आएर भगवान्का शिरमा, भगवान्का शरीरमा बस्यो। अनि भगवान पनि निठुरी हुनुभयो क्या क्रोध बसिसकेपछि। अनि रावणलाई टङ्ग हिर्काएर मारिबक्स्यो क्रोधको वैभवले भनेर बताउनु भएको छ। अब लङ्केश्वरलाई मार्दाखेरि पनि भगवान राम मनोविरामै भइराख्नु भएको छ। कसरी त त्यो कुरा बताउनुहुन्छ? यस्त्वं कृतगसमरिं रघुवीरवीक्ष विश्रम्यतामिति मुमोचितमुग्धमाजो कोऽयं गुणः कतरकोटिगतः कियान् वा कस्यास्तु ते पदमहो वद कस्य भूमिः। अतिमानस्तम्भमा बताउनुहुन्छ। यस्त्वं कृता गसम अपि रघुवीर वीक्ष, जो पापी थियो सीताजीलाई अपहरण गरेर लक्ष्मी नारायणको वियोग गराए जसले, त्यस्तो महापापी रावणलाई पनि देखेर अब यसको ठिक्क मर्ने बेला भएको छ, यतिखेर एउटा बाण चढाउने नि त्यो मर्छ भन्ने कुरा थाहा पाएर विश्रम्यताम इति मुमोचित मुग्ध माजौ, सङ्ग्राम भूमिमा रावणलाई जाऊ विश्राम गर भनेर पठाइदिनु भयो। यो कुन गुण हो भनेर सोध्दै हुनुहुन्छ क्या भगवान्सँग कुरेस्वामी। कोयम गुण, कुन गुण हो यो? कतर कोटि गतः, कुन कोटिमा आउँछ यो? भगवानका दुई कोटिका गुण छन्। एक किसिमका गुण आश्रयण सौकर्य पादक छन्, एक किसिमका गुण आश्रित कार्य पादक छन्। यो आश्रयण सौकर्य पादकमा आउने गुण हो कि यो आश्रित कार्य पादकमा आउने हो? कुन कोटि प्रवेश गर्ने छ यो गुण भनेर चाहिँ यसरी कुरे स्वामीजीले बताइबक्सिन्छ। वहीँ फेरि बताइबक्सिन्छ, गच्छानुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिञ्चर राजलङ्काम् आश्वास्य निर्याय रथी च ध्वनि तदा बलं पश्यति राघवस्य भनी बक्सिन्छ। हे राक्षस राज, गच्छ, तपाईँ जानुहोस्, म तपाईँलाई लङ्का जान अनुमति दिन्छु, जानुहोस् तपाईँ। किन युद्धमा हारिसकेपछि त जित्नेको अधीनमा आउनुपर्छ, अनि जित्नेको अनुमति नभइकन हिँड्न पाइँदैन। रावणले हारिसक्यो, अनि भगवान् भन्दैन छ गच्छ जानुहोस्, म अनुमति दिन्छु। गच्छानुजानामि रणार्दितस्तम, मैले देखिसकेको छु रणमा तपाईँ अत्यन्त घायल हुनुभएको छ। लङ्काम प्रविश्य, लङ्कामा पस्नुहोस् हे रात्रिञ्चर राजा, राक्षसका राजा, लङ्कामा प्रवेश गरेर चाहिँ आश्वास्य थकाइ मार्नुहोस्, अनि घाउ पनि निका हुन अहिले बाण लागेको छ, अनि अब चाहिँ म युद्ध गर्न सक्छु भन्ने जब हुन्छ भने, अनि तपाईँको यदि मसँग युद्ध गर्ने फेरि विचार आएछ भने आउनुहोला, त्यतिखेर मेरो पराक्रम हेर्नुहुनेछ भनेर भन्नुहुन्छ भगवान्ले। इत्यति मात्रानुकम्पा प्रकार प्रपूर्वकं तादृश तीव्रापराधमपि दशाननं विशिष्टवान्। यसरी बताअनुसारले अत्यन्त अत्यन्त धेरै करुणा प्रकाश गरेर त्यस्ता किसिमको अपराधी दशाननलाई पनि भगवान रामचन्द्रले छोडिदिइबक्स्यो। त्यसलाई सम्झिनु पर्दछ मनोभिरामत्वलाई। ध्वन्यार्थ प्रणालीमा यहाँ जान्नुपर्ने कुरा के छ त भने सङ्कल्प सूर्योदयमा बताएअनुसारले दर्पोदग्रवेदसेन्द्रियानन मनो नतञ्चराधिष्ठिते देहेऽस्मिन् भवसिन्धुना परिवते वृते दीनां दशामास्थितः अद्यत्वे हनुमत समेन गुरुणा सम्बोधितार्थश्रुति लङ्कारुद्ध विदेह राजतनयां न्यायेन लालप्यते भनेर बताउनुहुन्छ। दर्पो दक्र दशेन्द्रियानन मनो नक्तञ्चराधिष्ठिते। नक्तञ्चर भनेको रात्रि चर्नेको राजा। हामी सबैसँग एउटा एउटा रावण हामीले बोकेका छौँ, एउटा एउटा कुम्भकर्ण बोकेका छौँ, एउटा एउटा इन्द्रजित बोकेका छौँ हामीले। रावण के हो? मन। 10वटा इन्द्रिय टाउका भएको, रावणका त 10वटा टाउका थिए नि, यी 10वटा इन्द्रिय टाउका भएको घमण्डले परिपूर्ण भएको यो मन के हो? यो रावण हो। त्यसले के गर्छ? अहङ्कार र ममकारलाई बटुल्छ, म र मेरोलाई बटुल्छ यसले। यो शरीर के हो? लङ्का हो। संसार समुद्र समुद्र हो। देहेस्मिन् भवसिन्धुना परिवृते, भवसिन्धुना परिवृते देहे, भवसिन्धुले ढाकिएको यो शरीररूपी लङ्कामा जीवात्मा रूपी सीताजी बसिया छ, हैन? दपोदङ्ग्र दशेन्द्रिया नमनो नतञ्चराधिष्ठिते देहेस्मिन् भवसिन्धुना परिवृते, दिनहीन भनेर बसिया छ। यो सीताजीको रक्षा कसरी भएको थियो? हनुमानजीले गएर रामचन्द्रजीको मुद्रा दिनुभयो, अनि रामचन्द्रजीलाई सीताजीले चूडामणि दिनुभयो र हनुमानले ल्याएर चूडामणि बुझाउनु भयो। भगवानले दिएका मुद्रा सीताजीलाई दिनुभयो, सीताजीले दिएको चूडामणि रामचन्द्रजीलाई दिनुभयो हनुमानजीले। अनि भगवान रामले गएर सीताजीको रक्षा गरिबक्स्यो। मुद्रा भनेको के हो? त्यहाँ सामान्य शब्द मुद्रा शब्द छ, अरू भनिएको छैन। मुद्रा भनेको औँठी पनि हो, मुद्रा भनेको पैसा पनि हो, मुद्रा भनेको हतियार पनि हो। यहाँ चाहिँ के हो? हतियार, शङ्खचक्र। मुद्रा दिनु भनेको सीताजीलाई हनुमानजीले गएर मुद्रा दिनुभयो, शरणागति गराउनु भयो। मुद्रा लगाएपछि शरणागति हुन्छ नि। अनि देहेस्मिन् भवसिन्धुना परिवर्ते दिनम अवस्थामा दिनहीन भएर बसेकी सीताजीलाई यसरी मुद्रा दिनुभयो। मुद्रा दिएपछि शरणागति गरिन्छ। शरणागति गर्दाखेरि यो आत्मा जीवात्माको हजुरको हजुर रक्षा गर्नुहोस् भनेर जिम्मा लाइन्छ क्या। चूडामणि भनेको आत्मा हो। सीताजीले के दिनुभयो? चूडामणि दिनुभयो। हनुमान गुरु हुनुहुन्छ। हनुमान रूपी गुरुले शरणागति गराएपछि सीताजीले के गर्नुभयो? चूडामणि दिनुभयो। चूडामणि भनेको आत्मसमर्पण गर्नुभयो भगवानमा। अद्यत्वे हनुमत समेन गुरुणा सम्बोधितार्थ सुधि, राम्ररी सम्झाएको छ अर्थ विशेष जस्ता यस्तो सुधि ज्ञानी भएको। लङ्कारुद्ध विधेय राजनया तनया न्यायन, लङ्कामा रोकेकी विदेह तनया सीताजीको जो न्याय छ नि, लङ्कामा थुनेकी सीताजीको न्यायले शरणागत भएका जीवात्मालाई पनि भगवानले चाहिँ आफ्नो धाममा लगेर चाहिँ खुब प्रेम गरिबक्सिन्छ भनेर बताएअनुसारले संसारार्णव परिवृत देहरूप लङ्कायाम, संसाररूपी समुद्रको बीचमा भएको देहरूपी लङ्कामा 10वटा इन्द्रियरूपी टाउका भएको मनरूपी रावणले रोकेको छ सीतारूपी सीताजीलाई, माने जीवात्मा रूपी सीताजीलाई। भगवानका चरणारविन्दमा जान दिँदैन यो मनरूपी रावणले। सन्निधानात् वियोज्य, भगवानका चरणारविन्ददेखि नजिकदेखि वियोग गरेर चाहिँ सीतारूपी जीवात्मालाई पुर्याइदिन्छ संसाररूपी खाडलमा। आचार्यले के गर्नुहुन्छ? त्यस्ता किसिमको अहङ्कार र ममकारलाई नाश गरेर जीवात्मालाई भगवानको चरणारविन्दमा लगाइदिनुहुन्छ। यो आचार्यले गरेको महान उपकार हामी कीर्तन गरौँ। त्वमपि अस्माभिः सह तान् कीर्तयितुं, हे सखी, तपाईँ पनि हाम्रा साथमा उहाँलाई कीर्तन गर्नका लागि आउनुहोस्, हामी एकत्रित हौँ। यो कहाँ तपाईँको निद्रा हो, उठ्नुहोस् भनेर बताउनुहुन्छ। यो निद्रा भनेको के हो? अनादि माया सुप्त यदा जीव प्रबुध्यते, अनादिकालदेखि मायामा सुतेको जीवात्मा जहिले जाग्छ भनेर बताएअनुसारले आचार्यवरे अवतीर्णे, आचार्यवर चाहिँ अवतीर्ण भइसक्यो, हामीहरूलाई अनुकूल उपदेश दिने समयको प्रतीक्षा गरेर बसिबसेको छ। अब उहाँले उपदेश दिने बेला भएछ, आउनुहोस् उपदेश सुन्न भन्ने यस्ता किसिमको अर्थ प्रतिपादन हुन्छ। यसको आठौँ पाउको जो द्राविड गाथाको अर्थ दुई किसिमको हुन्छ। यो ब्रजमा तपाईलाई छोडेर अरू सबै बिउजिसक्नुभयो भन्ने एउटा अर्थ हुन्छ। अर्को अर्थ हुन्छ तद्गृहद्वारी वयम अतिष्ठमाना सिधामा, तपाईँका घरमा आएर चाहिँ अत्यन्त दुःख पाएर हामी दुखी भएका छौँ भन्ने यो अर्थ हुन्छ। ब्रजमा सुप्रसिद्ध भयो भन्ने यो जुन छ सबैले जानेका छन् भन्ने जो बताइन्छ, त्यस्ता किसिमका हजुर पनि उठ्नुहोस्। अब आचार्यको सन्निधिमा गएर आचार्यको गुणगान गरौँ, आचार्यले बताएका भगवानका कथा सुनौँ, आत्माको उज्जीवन गर्ने कार्यमा लागौँ भनेर चाहिँ बाहिरका सखीले भित्रकी सखीलाई बोलाउनुहुन्छ आजको गाथामा। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ते स्वचेष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः।